सफारीको लागि समुद्घाटन उसमा प्रमुख अतिथिमा माननीय जीएन थपलिया बागमती प्रदेश सरकार प्रमुख अतिथि, विशिष्ट अतिथि हुनुहुन्छ कृष्ण सिलवाल वन तथा वातावरण मन्त्रालयबाट, विशिष्ट अतिथिमा हुनुहुन्छ सबुजगढका मेयर साहेब, त्यसै गरी विशिष्ट अतिथिमा हुनुहुन्छ रेन्जर साहेब, त्यसै गरी गएर चाहिँ खयमबडी उपभोक्ता समितिका अध्यक्ष नवराज पाठकजी हुनुहुन्छ। त्यसै गरी वडा अध्यक्ष वार्ड नम्बर 4 का वडा अध्यक्ष केदार आचार्यज्यू, त्यसै गरी वार्ड नम्बर 6 का वडा अध्यक्ष जलु महतो थारूज्यू, त्यसै गरी वार्ड नम्बर 10 का पहिलेका भुपू वार्ड नम्बर 10 का अमर लामाज्यू, पत्रकार साथीहरू साथै सम्पूर्ण आज यस कार्यक्रममा सहभागी हुनुभएका समाजसेवी साथीहरूमा मेरो तर्फबाट नमस्कार म टक्राउन चाहन्छु। र तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि जुन प्रदेश सरकारबाट हिजोको दिनमा यो ठाउँमा जहाँ आज हामी बसिरहेका छौँ, जुन तरिकाबाट रमाइलो गरिरहेका छौँ, त्यही ठाउँमा हिजोको दिनमा यहाँ सिस्नुघारी थियो। यो अहिले सिस्नुघारीलाई मासेर हामीले एउटा सूचना केन्द्र घर चाहिँ यहाँ खडा गरेका छौँ। त्यसका लागि त्यो सिस्नुघारी नष्ट गर्नको लागि मेरै भाइ उत्तम सेढाई भाइको चाहिँ ठुलो then छ। उहाँले गएर यस 50 लाख गएर चाहिँ जुन गरेर हाम्रो वनमा परेको थियो, त्यसको लागि गएर उहाँले यहाँसम्म यति बनाउने ठाउँ बनाइदिनु भयो। उहाँलाई सबैभन्दा हाम्रो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र मेरो वन समितिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो कृष्ण सिलवालजी हुनुहुन्छ, वन तथा वातावरण मन्त्रीजी हुनुहुन्छ, उहाँले पनि गएर यो काम हुनुभन्दा अगाडि यो ठाउँको चाहिँ अवलोकन गरेर के कस्तो अवस्थाहरू पर्छ उहाँले सरसल्लाह दिँदै यस रकमलाई यहाँ आउने तरिका नजिकैबाट गएर सजिलो तरिकाबाट चाहिँ उहाँले यहाँसम्म ल्याइदिनु भयो र जसमध्ये आएको रकमलाई हामीले सही तरिकाबाट यो सूचना केन्द्र घर अनि हामीले बाटो लगभग 3 किलोमिटर बाटो जुन उच्च स्तरीय ग्रेभर त्यसलाई रोलर हालेर हामीले पेलेका छौँ। अनि त्यसमा दुईटा पुल बनाएका छौँ। त्यसमध्ये चारवटा घर चाहिँ हामीले गएर चाहिँ डुङ्गा ल्याएका छौँ। हामीले गएर चाहिँ यो जुन काम मात्रै होइन गएर हामीले गएर यो राप्ती वनको लागि पैसा छाप्ने एउटा मिसिन लिएर आएका छौँ। त्यो पैसा छाप्ने मिसिन भनेको के हो भनेदेखि भोलिदेखि नै पर्सिदेखि नै हाम्रो जुन 50 लाख मध्येबाट हाम्रो चाहिँ जीप सफारीको चाहिँ जुन ट्र्याक छोडेर हामीले गरेर भवन छोडेर एउटा चाहिँ आर्थिकको लागि गएर भोलिको लागि चाहिँ आम्दानीको लागि हामीले डुङ्गा व्यवस्थापन गरेका छौँ। त्यो डुङ्गा व्यवस्थापनले गर्दा भोलि गएर यहाँको समाजलाई, यहाँको चाहिँ गएर हरेक क्रियाकलापलाई गएर चाहिँ आम्दानी गरी ती समस्याहरूलाई समाधान गर्छ भन्ने गरेर मैले आशा लिएको छु। र सबै साथीहरूलाई म के भन्न चाहन्छु भनेदेखि हाम्रो यो जुन घर चाहिँ राप्ती एकता वन छ, यो प्राकृतिक हरेक हरिभराउ हरेक तरिकाबाट चाहिँ भरिपूर्ण छ। यसमा घुम्न आउने हरेक व्यक्तिहरू जति मान्छेहरू आउँछन् यहाँ सबै खुसी भएर जान्छन्, किनभनेदेखि हरियालीदेखि लिएर हरेक चाहिँ जनावरहरू, पशु पक्षीहरू, ताल तलैयाहरू यो जङ्गलभित्र रहेका छन्। त्यसलाई व्यवस्था गर्नको लागि हिजो अस्तिको पहिलाको चाहिँ समितिहरूले अलिकता व्यवस्थापन गरेर मिलाउन सकेको थिएन, किनभने त्यो बेलामा पैसा थिएन। हामीले एउटा हेरालु पाल्नको लागि पनि गरेर एकदम दुःख थियो भनेदेखि आज हामीलाई हेरालु पाल्नको लागि कुनै पनि दुःख छैन। प्रदेश सरकारले पनि, वार्डले पनि, नगरले पनि गरेर हरेक तरिकाबाट चाहिँ हामीलाई सहयोग प्राप्त गरिराख्नु भएको छ। उहाँहरूलाई म सदा गर्दै धन्यवाद दिन चाहन्छु। र यसै कार्यक्रमको लागि जुन यो डिभिजन वन भरतपुर, हाम्रो चाहिँ भरतपुर डिभिजन वनबाट हाम्रो यस कार्यक्रमको लागि धेरै धेरै गरेर चाहिँ सहयोग उहाँहरूले गरिदिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। त्यसै गरी गरेर चाहिँ हाम्रो पूर्वी सेक्टर इन्चार्ज हुनुहुन्छ शान्त मगरज्यू, उहाँले पनि गरेर चाहिँ एकदम हाम्रो यो कामको लागि गरेर चाहिँ धेरै नै गरेर चाहिँ हामीलाई सहयोग गरिदिनु भयो। उहाँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
यसै गरी व्यवहारिक रूपमा यहाँको मेयर साहेब र रेन्जर साहेबले पनि आफ्नो कागजपत्रको हिसाबमा होइन, व्यवहारिक रूपमा पनि गरेर हामीलाई धेरैभन्दा धेरै गरेर चाहिँ हामीले गर्दा सहयोग पाएका छौँ। त्यो सहयोगबाट चाहिँ हामीले गर्दा यी सबै कामहरू आरामसित गरेर चाहिँ हामीले पुरा गरेका छौँ। उहाँहरूको सहयोग सदा हामी माथि रहिरहोस् भन्ने कुराहरू चाहिँ म व्यक्त गर्न चाहन्छु। र एउटा कुरा लास्टमा म के भन्न चाहन्छु भनेदेखि सबै कुराहरू वनभित्र सबै राम्रो छ, सबै कुराहरू चलिरहेको छ। अब यसको लागि एउटा बाहिरी जो चाहिँ जङ्गलभित्र होइन, जङ्गल बाहिरको लागि जनताहरूको लागि, उपभोक्ताहरूको लागि, प्रत्येक उपभोक्ताहरूले होमस्टेको लागि म अहिले यहाँबाट म के भन्न चाहन्छु भने होमस्टेको लागि अलिकता पहल प्रदेश सरकारबाट गर्नु पर्यो। यहाँको उपभोक्ताहरूले होमस्टे संसारभरिबाट आएका पाहुनाहरूलाई हामीले यहाँ चाहिँ स्वागत गरेर हाम्रो ठाउँमा राख्नको लागि केही व्यवस्थाहरू मिलाइदिनु भयो भनेदेखि हामीलाई धेरै राम्रो हुने थियो भन्ने मैले आशा लिएको छु र त्यो आशा गरेर टुट्ने छैन भन्ने पनि मैले विश्वास राखेको छु। र साथीभाइलाई म के भन्न चाहन्छु भनेदेखि अबदेखि सम्पूर्ण हामी एउटा उपभोक्तालाई मात्रै नभएर, जुन समितिले मात्रै नभएर उपभोक्ता र समिति दुवैजना मिलेर यस जङ्गललाई आम्दानीको स्रोत अगाडि बढाउनको लागि र थोरै पर्यटन अगाडि बढाउनको लागि चरीचरणको चाहिँ जुन व्यवस्थापन अलिकति यहाँ देखिरहेको छु, त्यो साथीहरूको लागि चरीचरण बन्द गर्नको लागि म चाहन्छु। उहाँहरूको लागि चरीचरण होइन, हिजोको दिनमा जस्तो दाउरा चोर्ने, घाँस काट्ने त्यो गर्ने होइन कि अब यहाँ पाहुनाहरू लिएर आएर चाहिँ यो गाउँमा फुलमाला लगाएर उहाँहरूलाई घुमाएर यहाँ कति सक्छ गएर चाहिँ आफूले गएर चाहिँ आम्दानी निकाल्ने त्यो चाहिँ हामीले सिस्टम राख्नुपर्छ। त्यसको लागि म प्रदेश सरकारसित कुरा राख्न चाहन्छु। र आज धेरै कुराहरू म गर्न चाहन्न, यो यस्तै गरेर चाहिँ पानी पनि परिरहेको छ। लास्टमा म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू उपभोक्ताहरूले टल्ल हेरेर बसिरहनु भएको छ होला, जीप सफारी चलिरहेको छ, कहाँ के भइरह्यो, भवनहरू बनिरहेको छ, यसमा एक पैसा पनि तलमाथि परेको छैन। जति पैसाहरू चाहिँ आएको छ त्योभन्दा बढी कामहरू हामीले गरेर देखाएका छौँ। र अब यही साउन मसान्तसम्म मेरो 929 धुरी मध्येका सम्पूर्ण धुरीहरूमा मैले मूल्याङ्कन गरी जुन धुरीका व्यक्तिहरू एकदम निम्न स्तरमा पैसा नभएर निम्न स्तरमा रहेका कुनै पनि काममा गर्दै गर्न नसक्ने त्यस्ता अवस्थामा बसेका चाहिँ एकदम गरिब परिवारको लागि दाउराहरूको चाहिँ व्यवस्थापन जान ल्याउन नसक्ने त्यस्ता मान्छेहरूको लागि 50 धुरीको लागि हाम्रो 13 गाउँ छ, 50 धुरीको लागि मैले यसै मञ्चबाट म 50वटा इन्डक्सन चुलो वितरण गर्नको लागि म यही साउन महिनाभित्रमा म दिनको लागि म तपाईँहरूलाई अनुरोध गरेको छु। तपाईँहरूले फेरि 1000 धुरीमा 50 धुरीलाई मात्रै किन दिने भनेर तपाईँहरूले भन्नुहुन्छ होला। एकदम निम्न स्तरको चाहिँ साथीहरूलाई चाहिँ म पहिलो चरणमा म दिन्छु र दोस्रो चरणमा यसैलाई म बढाउँदै जान्छु। र मेरै 1000 धुरी मध्येका विद्यार्थीहरू जुन चाहिँ यासी दिएर बसेका विद्यार्थीहरू छन्, मेरो उपभोक्ताहरूका चाहिँ छोराछोरीहरू छन्, तिनीहरू मध्येबाट जसले यासीमा गएर चाहिँ बढी नम्बर लिएर चाहिँ यो जुन हाम्रो उपभोक्ताहरू जुन 1000 धुरी बफर एरियाभित्रका चाहिँ यो वार्ड नम्बर 6 का हाम्रो जुन उपभोक्ताका चाहिँ बच्चाहरूको मध्येको चाहिँ सबैभन्दा बढी नम्बर लिएर आउने यासीमा लिएर आउने विद्यार्थीलाई म 15,000 पुरस्कार सहित सम्मान दिनको लागि म उहाँलाई म गएर चाहिँ व्यवस्था गर्नको लागि म अनुरोध गर्दै र चाहिँदा नचाहिँदा कुराहरू बाहिर सुन्ने र वन समितिका साथीहरूलाई नराम्रो दृष्टिकोणले हेर्ने त्यो तपाईँहरूको चाहिँ जुन हाम्रा साथीहरू जुन गरी काम पनि नगर्ने अल्झाउने साथीहरूलाई भन्छु, तपाईँहरू पनि आउनुहोस्, मिलेर काम गरौँ। मिलेर काम गऱ्यो भनेदेखि यो ठाउँलाई सबैजनाले स्वर्ग बनाउन सक्छ। यसको भविष्य छ। भोलि सौरालाई पनि आज हामी मिनी सौरा बनाउँछौँ भनेदेखि भोलि यो सौराभन्दा पनि गएर चाहिँ माथि जाने छ भन्ने गरेर चाहिँ मैले आशा लिएको छु। यो पनि मैले 2-2.5 वर्षको मेरो कार्यकालभित्र म तपाईँहरूको अगाडि म पुरा गरेर देखाउने छु। लोथरदेखि गएर चाहिँ जुन गएर सौरासम्मको चाहिँ जुन गएर चाहिँ पर्यटन मार्गको लागि मैले बाहिरी जुन गएर चाहिँ उपभोक्ताको चाहिँ बाहिरी बाटो र भित्री बाटोहरू जुन अहिले 6 किलोमिटरबाट 10 किलोमिटर मैले गएर चाहिँ बाटो बनाएको छु, त्यसलाई गएर चाहिँ 15 किलोमिटर गएर चाहिँ बनाउनको लागि म अब 15 किलोमिटर 2 वर्षभित्र म बनाउँछु भन्दै तिता मिठा कुराहरू बाँकी राख्दै जति कुराहरू गरे पनि गाँठो एउटै भने जस्तै कुराहरूलाई थोरै राखेर हामीले कामपट्टि बढी ध्यान दिनको लागि र यो ठाउँमा अर्कोपल्ट तपाईँहरू आउँदाखेरि ए यस्तो ठाउँमा पनि यस्तो भयो भन्ने कुराहरू चाहिँ देखाउनको लागि म चाहन्छु, मेरो समितिहरू चाहन्छौँ। त्यही कारणले गर्दाखेरि हामीले यस तपाईँहरूले दिएको रकमलाई, तपाईँहरूले दिएको चाहिँ मायालाई जीवनभर बिर्सिने छैन र सदा तपाईँहरूको माया पाउनेछु भन्ने आशा लिँदै आजको चाहिँ यस कार्यक्रम एकदम भव्यका साथ गएर चाहिँ भव्य साथ हामीले गएर चाहिँ पुरा गरेको र सम्पन्न भएको चाहिँ म घोषणा गर्दै तपाईँहरूलाई जीप सफारी हामीले काम गरेको चाहिँ जीप सफारी कस्तो छ, बाटो कस्तो के बनायो भनेर तपाईँहरू उपभोक्ताहरूलाई पनि जीप सफारीमा राखेर सबै जङ्गलका कुना काप्चाहरूमा देखाउनको लागि म अनुरोध गर्छु। तपाईँहरू पनि गाडीमा बस्नुहोला र कुनै पनि चाहिँ कुराहरू सुझाव सल्लाह छ भनेदेखि तपाईँहरूले हाम्रो समितिहरूलाई दिनुहोला। तपाईँहरूको सल्लाह जुन सूचना सल्लाह र सुझाव हामी चाहिँ लिनेछौँ, सल्लाह लिनेछौँ भन्दै म बिदा लिन चाहन्छु। हस्त, जय संरक्षण, धन्यवाद।